Sponsored by
Prabhu Bank, a reason for your success.
उहाँ हुनुहुन्छ देश र समाजको फरक मुहार फेर्ने भावना राख्ने प्रतिनिधि सभा सदस्य अनिसा नेपाली। कर्णाली प्रदेशको सल्यान जिल्लामा जन्मनु भएको उहाँ बाल्यकालदेखि नै सरल र ज्ञानी हुनुहुन्थ्यो। उहाँले विद्यार्थी जीवनमा रमणीय क्षण पार गर्दै परिवारको सपनासँगै आफ्ना सपनालाई साकार बनाउने विश्वासका साथ अघि बढिरहनुभयो। समय बित्दै जाँदा एसएलसी पश्चात देशमै नागरिकको सेवा गर्ने संकल्प राख्दै स्वास्थ्य क्षेत्रमा प्रवेश गर्नुभएको थियो। उहाँले गर्दै आउनुभएको कार्यमा भने परिवारबाट निकै साथ र सपोर्ट पनि थियो। यस क्षेत्रमा उहाँले करिब 5 वर्षसम्म स्वास्थ्य कर्मीको रूपमा कार्य गर्नुभएको थियो। आफूले गर्दै आएका सत्कर्मबाट उहाँलाई समाजमा छुट्टै सम्मान मिल्दै गयो। आफ्नो यस पेसाबाट उहाँ निकै नै सन्तुष्टि र खुसी पनि हुनुहुन्थ्यो। सङ्घर्षका पाटालाई अघि बढाउँदै जाँदा अध्ययनलाई पनि निरन्तरता दिँदै जानुभयो। संयोगवश फरक कार्यमा प्रवेश गर्नुभयो। उहाँ 2073 सालमा राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो, तर उहाँका लागि यस क्षेत्र भने निकै फरक थियो। तर पनि आँट र साहसका साथ देशप्रति सकारात्मक शक्ति प्रदान गर्ने हेतुले देश विकासमा लाग्नुभयो। उहाँ प्रतिनिधि सभाको सदस्य रही जनताका घाउमा मलम लगाउने प्रयास गरिरहनु भएको छ। देशको भविष्य निहाल्दै जनताका आवाज र समृद्धिलाई सुखानुभूति हुने गरी सदनमा आफ्ना फरक मागहरू राख्दै आउनु भएको छ। देश र जनताका लागि सदनमा उठाएका मागहरूलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने उहाँको धारणा छ। सदनबाट आगामी दिनमा नागरिकका हक अधिकारसँगै समाजमा भएका विभेदलाई पनि अन्त्य गर्ने योजना राखी अघि बढ्नु भएको छ। निर्धक्कसँग आगामी दिनमा पीडित भएका महिलाहरूलाई सहजता प्रदान गर्ने साथै राजनीतिलाई पनि सेवाका रूपमा लिएर काम गर्ने र दृढताका साथ देश विकासमा निरन्तर अघि बढ्ने सोच राख्नु भएको छ भन्दै स्वागत गरौँ आजको नारीमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद अनिसा नेपालीज्यूलाई। नमस्कार म्याम, स्वागत छ यहाँलाई आजको नारी कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
मैले चिनाइसकेको छु अघि नै होइन, हजुर को हुनुहुन्छ भनेर। समग्र हजुरको बाल्यकाल कस्तो थियो, सुरुवाती चरणबाट सुरुवात गरौँ न यसैबाट।
बाल्यकालको समयमा सम्झिँदा त अहिले पनि त्यो अवस्था भयो राम्रो हुन्थ्यो जस्तो लाग्छ। खुसी नै थियो आमा बुवाको साथमा रमाउन पाउँदा, खेल्न पाउँदा र विद्यार्थी जीवन बिताउन पाउँदा एकदम खुसी थियो। त्यति बेला जिम्मेवारी केही थिएन, बुवा आमाको थाप्लोमा थियो, तर पनि हामी चाहिँ विद्यालय जाने आउने, साथी सङ्गीसँग रमाइलो गर्ने, त्यस्तै गर्दै बित्यो बाल्यकाल।
हजुरको बाल्यकालमा सपना चाहिँ के थियो?
मेरो चाहिँ नर्स भन्ने थियो। जबकि एसएलसी दिइसकेपछि म चाहिँ नर्स बन्छु भन्ने ठुलो सपना थियो। त्यही क्रममै जब एसएलसी दिएँ मैले, एसएलसी दिइसकेपछि म अयब पढ्न सफल भएँ। पढाउनु भयो बुवा आमाले र पछि मैले हस्पिटलमा काम गर्दै गएँ अनि खुसी नै थिएँ। अकस्मात राजनीतिमा प्रवेश भएँ।
अनि तपाईँ 6 वर्षसम्म काम गर्नुभयो है?
हो, म 5-7 वर्षै काम गरेँ हस्पिटलमा।
अनि तपाईँ एक्कासी आफूले आफ्नो एउटा इन्ट्रेस्ट भएको जब गरिरहँदाखेरि चाहिँ एक्कासी कसरी आउन मन लाग्यो राजनीतिमा?
त्यो त्यस्तै परिस्थिति आयो, किनभने म चाहिँ एउटा कर्णाली प्रदेशको जस्तो कि त्यो हामीलाई भ्याकेन्सी खोलेर जबको लागि आह्वान गर्छ नि, त्यही क्रममा म जोडिएको राप्रपामा चाहिँ।
भनेपछि अब नेपालमा होइन, महिलालाई चाहिँ राजनीति गर्न भनौँ अथवा जुनै पनि सेक्टरमा काम गर्न निकै कठिनाइ छ, हामीले देखि पनि रहेका छौँ। तर तपाईँ यति छोटो समयमै आज यहाँसम्म पुग्नु भएको छ, कसरी समाधान गरेर आज यहाँसम्म पुग्नुभयो?
हो, धेरै चुनौतीहरूलाई मैले छिचोल्दै अप्ठ्यारा सप्ठ्यारा कुराहरूलाई पार गर्दै गर्दाखेरि धेरै चुनौतीहरू आए, तर पनि मैले हार कहिल्यै पनि मानेन। यसमा मेरो आमा बुवाको ठुलो हात छ। मैले जे काम गर्छु भन्दाखेरि नगर छोरी कहिल्यै भन्नु भएन, ठिक छ गर, हामीले साथ दिन्छौँ, सहयोग गर्छौँ भन्ने खालको भइसकेपछि एउटा हौसला आँट त्यस्तो खालको आउँदो रहेछ। नारी भइसकेपछि पनि पुरुषले गर्ने ठाउँमा नारीले गर्न धेरै गाह्रो छ, तर पनि त्यसलाई हामीले कसरी समाधान गर्न सक्छौँ त भन्ने कुरा आफूमा र व्यक्तिमा भर पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने पुरुष सँगसँगै हिँड्दाखेरि हामी हरेक कामहरू गर्दाखेरि पुरुष र महिला भनेर छुट्याइन्छ नि, त्यस्तो कुरामा चाहिँ हामीले एकदम बलियो भएर लाग्नुपर्छ र अनि मात्रै हामी सफल हुन सक्छौँ भन्ने चाहिँ मैले मेरो भोगाइ र बुझाइ त्यस्तो हो।
अब तपाईँको परिवारको पनि सपोर्ट थियो तपाईँलाई हैन, तर हजुरले काममा आइरहँदाखेरि चाहिँ अब जुन राजनीतिमा आउँदाखेरि चाहिँ कस्तो उद्देश्य लिएर अगाडि बढ्नुभयो त?
राजनीतिमा आउँदा मैले कुनै त्यस्तो यस्तो गर्छु भन्ने चाहिँ मलाई भएन, किनभने जब जिम्मेवारी पार्टीले दियो, दिइसकेपछि मैले मेरो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ, मैले यो काम गर्नुपर्छ भन्दै म अगाडि बढ्दै गएँ। अनि त्यसपछि समाजले चिन्यो, त्यसपछि जिल्ला कमिटीको साथीहरूले चिन्नुभयो, जिल्ला अध्यक्षले चिन्नुभयो, अनि मात्रै यसरी काम गर्न सफल भएँ म।
अब हजुरले समग्र नर्सिङ सेक्टरमा 6 वर्ष काम गर्नुभयो हैन, अब यता आइरहँदाखेरि चाहिँ अलिकति असहज भयो कि भएन हजुरलाई त्यहाँबाट?
असहज चाहिँ भयो, अवश्य पनि भयो नि असहज, किनभने आफ्नो लाइनभन्दा ठ्याक्कै फरक लाइनमा भयो। सबैले भन्छन् राजनीतिक भनेको त एउटा फोहोरी खेल हो भन्ने एउटा मान्छेको भाष्य छ नि त, त्यसलाई पनि मैले चिरेँ भन्ने चाहिँ लाग्छ।
ओके, कसरी चिर्न सफल हुनुभयो त?
जस्तो कि आफ्नो जिम्मेवारीलाई इमान्दारीसँग, जस्तो मैले बिरामीको सेवा गर्थेँ भने मैले जनता र गरिब दीन दुखीको र देशको सेवा गर्छु भनेर आँट गरेँ, अनि त्यो नै मेरो सफलता रह्यो।
निकै नै राम्रो पोइन्ट है। अब नर्सिङ पेसामा तपाईँले काम गर्नुभयो होइन, जब यहाँ आइरहँदाखेरि चाहिँ सबै मानिसहरूले चिन्नुभयो नि त, आफूलाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
आफैलाई गर्व फिल भयो र खुसी लाग्यो, एकदम खुसी लाग्यो। गड गिफ्ट हो मेरो यो सबै कुरा भन्ने जस्तो फिल भएको थियो।
ओके, अब हजुरले अब राजनीतिमा हुनुहुन्छ होइन, समग्र हजुरको ठाउँबाट चाहिँ हजुरप्रति कस्तो अपेक्षा राख्नु भएको छ?
मैले चाहिँ खासमा जनताका जनजीविकाका कुराहरू र अप्ठ्यारो परिस्थितिमा परेका ती नागरिकहरूलाई चाहिँ सजिलो वातावरण बनाउन सकौँ भन्ने चाहिँ मेरो पहिलो मूल उद्देश्य छ। र केही काम कुराहरू पनि मैले बोलेका कुराहरू पुरा पनि गर्दै पनि छु र सबै त सफल नहोलान्, तर केही कुराहरू आफूले बाचा गरेका कुराहरू चाहिँ गर्न सफल भएको छु।
हजुरले एउटा हजुर अब महिला राजनीतिज्ञ हुनुहुन्छ होइन, आफू महिला भइरहँदाखेरि चाहिँ कस्ता खालका मुद्दाहरू उठाइरहनु भएको छ महिलाहरूको?
महिलाहरूलाई जस्तो कि अहिले रोजगारीकै क्षेत्रमा हेर्ने हो भने पनि सानो सानो कामहरूमा जस्तो आश्वासन दिने, ललाइ फकाइ गर्ने, भरममा पारेर लिएर विभिन्न खालका यौनजन्य अपराधहरू गर्ने, बलात्कारका केसहरू आउँछन्। यिनीको चाहिँ हामीले निराकरण गर्नुपर्छ, रोक्नुपर्छ र यस्ता घटना घटाउनेहरूप्रति चाहिँ कानुन बमोजिम कारबाही हुनुपर्छ भन्ने खालका आवाजहरू मैले उठाउँदै आएको छु। हामीले समाजमा देख्न सक्छौँ कि उनीहरूले गरेका कार्यहरूलाई चाहिँ हामी स्वीकार्न सक्दैनौँ भन्ने चाहिँ मेरो आवाज छ।
अब फेरि मैले एउटा अर्को कुरा जोड्न चाहेँ होइन, पछिल्लो समय भनौँ अब पहिलेदेखि नै महिला हिंसा बढिरहेको छ होइन, यो महिला हिंसा अन्त्यका लागि चाहिँ हजुरले केही आवाज उठाउनु भएको छ यसको लागि?
उठाइरहेछौँ, किनभने जब हामीले समाजमा परिवर्तन गर्न सक्दैनौँ तबसम्म समाजमा झन्झन गरिबी, अशिक्षाले चाहिँ झन्झन दबाउँदै जाने हो नि त। त्यो भएको कारणले यस्ता जनचेतनामूलक कार्यक्रमहरू राज्यले लिने र त्यस्ता खालका कामहरू राज्यले गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मैले पटक पटक बोल्ने क्रममा संसदमा आवाज उठाइराखेको अवस्था छ।
अब हजुरले संसदमा आवाज उठाइरहनु भएको छ होइन, जस्तै महिलाहरूलाई चाहिँ अलिकति सेवा सुविधा दिएर होइन, अलिकति महिलाहरूले चाहिँ अलिकति थप आर्थिक उपार्जन गरे भने चाहिँ महिलाहरू हिंसाबाट बच्न सक्छन्?
लाग्छ मलाई। भोलिका दिनमा हामीले एउटा ऐन कानुनहरू त्यस्तो बनाएर ल्यायौँ भने चाहिँ बच्न सक्छन्।
अब फेरि मैले अर्को कुरा जोड्न चाहेँ होइन, जस्तै हजुरले विभिन्न कुराहरूको माग गरिरहनु भएको छ संसदमा होइन, जस्तै अब पछिल्लो समय पहिलादेखि नै चलिआएको छ सुदूरपश्चिमतिर होइन, यो छाउपडी प्रथा चाहिँ अहिलेसम्म पनि अन्त्य हुन सकेको छैन। तपाईँको तर्फबाट चाहिँ यसको आवाज उठाउनु भएको छ कि छैन?
छाउपडी प्रथाको विषयमा चाहिँ उठाइराखेका छौँ, किनभने हाम्रो सुदूरपश्चिममा त्यस्तो कल्चर भयो कि जहाँ महिलाहरू जस्तो पिरियड भएको समयमा 5 दिन 7 दिन घरदेखि बाहिर राख्ने त्यो चलन छ। अहिले पनि मेरो घरमा पनि त्यस्तो महिना पुगेपछि पिरियड भयो भने चाहिँ हामीलाई 5 दिन 7 दिन चाहिँ घरदेखि बाहिरै राख्ने चलन छ। तर त्यतिसम्म त्यो छाउगोठमा बस्ने गरेर र त्यस्ता खालका घटना चाहिँ मेरो क्षेत्रमा चाहिँ घटेको छैन, तर सुदूरपश्चिममा चाहिँ बढी देखिएको छ त्यस्तो खालको। कर्णालीको माथिल्लो भेगमा पनि त्यस्तो छ, तर हाम्रो सल्यानमा चाहिँ त्यस्तो घटनाहरू घटेको छैन। हामीहरू घरमै बस्छौँ तर आफ्नै कोठामा बस्छौँ।
तर दिन प्रतिदिन महिलाहरूको ज्यान लिइरहेछ सर्पले टोकेर, विभिन्न जीव जनावरहरूले टोकेर, होइन? यसलाई चाहिँ सरकारले अलिकति विशेष केन्द्रित गरेर चाहिँ अन्त्य गर्नुपर्ने होइन र?
यसको चाहिँ अन्त्य हुनुपर्छ, किनभने नारी सुरक्षित नै नहुने भए कतिपयहरू बलात्कृत भएर उनीहरूको स्वास्थ्य बिग्रिने अवस्था पनि आएको छ र कतिको मृत्यु पनि भएको छ सर्पको टोकाइबाट। यसको लागि राज्यले चाहिँ त्यस्ता खालका कार्यक्रमहरू ल्याउनुपर्छ कि जहाँ त्यस्तो घटना भोलिका दिनमा घट्नै नघटोस् न भन्ने खालको चाहिँ मलाई लाग्छ।
विभिन्न व्यक्तिहरूले चाहिँ एउटा सङ्घ संस्था खोलेरै आवाज उठाइरहेका छन्, गएर पनि उहाँ गाउँमा पनि गएर अवेरनेसका सूचनाहरू पनि दिइरहेछन्, होइन? तर अहिलेसम्म पनि हुन सकेन, यो सम्भवै नभएको कुरा हो त?
सम्भावना छ, तर अलिकति समाजमा धर्मको हिसाबले हेर्दाखेरि, उनीहरूको कल्चरको हिसाबले हेर्दाखेरि चाहिँ अन्त्य नै हुन नसक्ने परिस्थिति छ। पछिल्लो जेनेरेसनले चाहिँ राम्रोसँग बुझेको छ, तर बुढापाका आमा बुवाहरूले चाहिँ अझै बुझ्नु भएको छैन। त्यो कारणले गर्दाखेरि पनि नारीहरू असुरक्षित देखिन्छन्।
मैले फेरि अर्को कुरा जोड्न चाहेँ हजुरको प्रदेशको, होइन? कर्णाली प्रदेशमा चाहिँ कस्ता खालका समस्याहरू बढी देख्नु भएको छ यहाँले?
अहिले चाहिँ हाम्रो भनेको पूर्वाधार सम्बन्धीका समस्याहरू धेरै छन्, किनभने हामीले बाटोको कुरा गर्छौँ, बाटो हामीले जहाँ गाडीको लागि खनिन्छ त्यो चाहिँ पूर्ण रूपमा त्यसलाई पिच नगर्दासम्म, जस्तो कि पहाडको एरिया भएको कारणले गर्दाखेरि माथिबाट पहिरो आउने र ती बाटाहरू अवरोध हुने खालका धेरै देखिन्छ। पानीको समस्या त्यस्तै छ, मूलहरू सुक्दिन्छ बाटो खनेको कारणले गर्दाखेरि मूलहरू सुक्ने, रुख बिरुवाहरू पनि पहिरोले लिने गरेको कारणले गर्दाखेरि अलिकति त्यहाँ त्यस्तो भूभाग नै त्यहाँको पहिलेको भन्दा पनि अलि फरक वातावरण नै भइदिने हुनाले अलिकति कर्णालीको समस्या धेरै देखिन्छ। अन्य प्रदेशहरूमा भन्दा कर्णालीमा धेरै छ, किनभने हाम्रो अलिकति हिमाली भेग हो। हिमाली भेग भएको कारणले गर्दाखेरि त्यस्तो समस्या आएको हो, तराईको जस्तो चाहिँ छैन। सबै पूर्वाधारहरूले हेर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ कर्णालीमा छ।
त्यहाँनिर अर्को पनि मैले जोड्न चाहेँ, महिला हिंसा चाहिँ कतिको भइरहेछ त्यहाँनिर, के छ?
महिला हिंसाको विषयमा चाहिँ भन्नुपर्दा पछिल्लो चरणमा चाहिँ त्यति छैन।
तपाईँले यसको लागि चाहिँ पहल के गरिरहनु भएको छ?
यसको लागि हामीले त्यही हो, अब सम्बन्धित ठाउँहरूमा महिलाका कुराहरू कार्यक्रमहरूबाट सुन्छौँ, सुनिसकेपछि हामीले सम्बन्धित ठाउँमा पुर्याउने काम गरिराखेका छौँ।
हामी कुराकानी गरिरहेका छौँ समग्र विकासको, होइन? अब नेपाल विकास हुन सकेन भन्ने कुरा आइरहेछ।
हजुर।
अब जुनै पनि नेतृत्व तहमा चाहिँ अलिकति बढी पुरुषहरू छन्।
हजुर।
अबको जेनेरेसनमा, अबका दिनमा चाहिँ महिलाहरू आए भने चाहिँ विशिष्ट तहमा चाहिँ देश विकास हुन सक्छ?
मलाई लाग्छ सक्छ, किनभने महिला नेतृत्वले गर्न सक्छ भन्ने चाहिँ लाग्छ। यहाँ के देखिन्छ भने चुनावको बेलामा गाउँमा जाँदाखेरि जुन एजेन्डा लिएर जान्छन् दलहरू, त्यो पुरा गर्न नसकेको अवस्था छ। जब आफू माथि आइसकेपछि ग्रामीण क्षेत्रका नागरिकहरूको समस्याहरूलाई भुल्दै जाने र दुःख उनीहरूले पाउने, आफू चाहिँ खुसीसँग बस्ने देखेँ कि मैले। त्यो भएको कारणले गर्दाखेरि अबका दिनहरूमा महिला नेतृत्व चाहिँ भयो भने केही परिवर्तन आउन सक्छ भन्ने हो। त्यति मात्रै होइन, भोलिका दिनमा नारीहरूले गर्ने हरेक काम कुरामा चाहिँ नारी नेतृत्वमय बनाउन सक्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। किनभने अहिले हेर्ने हो भने हर कुरामा भ्रष्टाचार कहाँ छैन, सबै ठाउँहरूमा भ्रष्टाचार नै भ्रष्टाचारले थिलो थिलो परेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ। जब हामीले विकास र समृद्धिका कुरा गर्नुपर्छ भने पहिला चाहिँ यो भ्रष्टाचार अन्त्य हुनुपर्छ।
अब हामीले समग्र देश विकासकै महिलाकै कुराहरू गरिरहेका छौँ, तर पछिल्लो समय के भनिरहेका छन् भने महिला नेत्रीहरूलाई चाहिँ अगाडि आउन धेरै गाह्रो छ, महिला एउटा राजनीतिमा आयो भने चाहिँ केही पनि गर्न सक्दैनन् भन्ने पनि एउटा भास सिर्जना भएको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो भाष्य सिर्जनालाई हामीले चिर्नुपर्छ। नारीले पुरुष सरहको काम गर्न सक्छन्। अब चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनुपर्छ र यदि त्यो व्यवस्था आयो भने नारी पनि त प्रधानमन्त्री हुन सक्छ नि त।
अबका दिनमा सम्भव छ?
होइन, हामीले परिवर्तन चाहेकै हो भने जनताले ल्याउन सक्छन्।
भनेपछि अब महिलाहरू चाहिँ अगाडि जागरुक भयो भने सकिन्छ।
सकिन्छ।
तर जनताहरूले यस्तो कुरा भनिरहेछन् कि अगाडि मैले अस्ति सुनेको थिएँ एक ठाउँ होइन, एउटा उपप्रमुख गाउँमा भयो होइन, उपप्रमुख भएर चाहिँ महिला छ अरे, तर महिलाले केही पनि गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ किन सृजना भयो त यसरी?
त्यो दलीयकरणको कारणले गर्दाखेरि उसलाई सपोर्ट र साथ नदिएको हुनुपर्छ।
जस्तै अब फेरि मैले अर्को कुरा जोड्न चाहेँ होइन, महिला हिंसा बढिरहेको छ, जुन यो सार्वजनिक स्थानमा चाहिँ महिला हिंसा पनि बढिरहेको छ, जस्तै गाडीहरूमा होइन, यो हिंसालाई चाहिँ अलिकति अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्ला?
बुझ्नुपर्छ आफूले पनि त्यहाँको अवस्था कस्तो छ भनेर बुझेर मात्रै अगाडि बढ्यो भने चाहिँ सजिलो वातावरण हुने हो। होइन भने त मान्छेका पक्ष विपक्ष र फाइदा बेफाइदाका कुराहरू लिएर समर्थन र असमर्थन समर्थन बाहिरका मान्छेहरूले पनि कुन नजरले हेर्छ भन्ने कुरालाई हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भने मात्रै चेतनशील हुन सक्छौँ। होइन भने त सही कुरालाई पनि हामीले हेर्न सक्छौँ। कसैले गरेका काम कुरालाई कुनै गलत पनि उसले निर्णय गरेको हुन्छ, तर हामीले सही मानिदिनु पर्ने खालको वातावरण हुन्छ। यस्ता खालका कामहरू चाहिँ नहुन पनि म अनुरोध गर्दछु।
हजुरले संसदमा चाहिँ विभिन्न मागहरू उठाइरहनु भएको हुन्छ। केही समय अगाडि हजुरले जातीय छुवाछुतको विषयमा पनि कुरा उठाउनु भएको थियो, माग गर्नुभएको थियो होइन।
हजुर,
सरकारले यो माग चाहिँ पुरा गर्यो कि गरेन त?
गरेन, किनभने देखियो धेरै ठाउँहरूमा घटना पनि घटे। जब म यो प्रतिनिधि सभा सदस्यमा भइसकेपछि, यो पदमा आइसकेपछि हामीले भनेका काम कुराहरू चाहिँ हुन्छन् होला भन्ने चाहिँ लागेको थियो। तर हामीले सुन्ने समयमा राखेका कुराहरू होस्, विशेष समयमा राखेका कुराहरू होस्, आकस्मिक समयमा राखेका कुराहरू होस्, तर राज्यले सुनेको चाहिँ मैले पाउँदिनँ। अहिलेसम्म साँच्चीकै राज्यले हाम्रा कुराहरू सुन्थ्यो भने चाहिँ धेरै परिवर्तन हुन्थ्यो होला जस्तो लाग्छ।
हाम्रो अब नेपालमा होइन, हजुर एउटा राजनीतिज्ञ भएको हिसाबले मैले सोध्न चाहेँ, नेपालमा लिखित कानुन छ होइन, नेपालमा निकै नै राम्रो लिखित कानुन छ, तर कानुन चाहिँ एउटा बलियो नभएको कारणले गर्दाखेरि चाहिँ यो भ्रष्टाचार बढी भएको हो।
हजुर, कानुन त छ, बलियो नै छ, कार्यान्वयनमा फितलो भएको कारणले गर्दाखेरि यस्तो परिस्थिति आएको हो।
जस्तै कडा कानुन भयो भने त अलिकति सहजता होला नि त भ्रष्टाचारहरू।
कानुन कडा नै छ। धेरै हेर्नुहुन्छ भने संविधानको धाराहरूमा उल्लेख गरिएका दलितका आवाजहरू छन्, दलितका हक हितका कुराहरू छन्, तर राज्यले त्यो चाहिँ गरेको छैन नि त। जुन अधिकारहरू दलितलाई दिने भनेर लिएको छ, तर त्यो चाहिँ पुरा गर्न सकेको छैन। धारामै सीमित छन्, नारामै सीमित छन्।
अब समग्र राज्यले धेरै मुद्दाहरू उठाइरहेको हुन्छ, हामी कार्यान्वयन गर्छौँ भनेर अगाडि बढी पनि रहेको हुन्छ, तर हालसम्म आइपुग्दा कुनै काम पनि राम्रो तरिकाले गरेको हामीले देख्दैनौँ। के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ जनताले अब चाहिँ 84मा अलिकति सोच्नु पर्ला भन्ने चाहिँ म भन्छु। किनभने यदि जनताले हामीलाई 84मा बहुमतका साथ पठायो भने काम कसरी गर्नुपर्छ भन्ने कुरा हामी गरेर देखाउँछौँ।
कस्तो कस्तो योजना बुन्नु भएको छ त अब 84को लागि?
योजनाहरू त अब राजनीतिमा घुमिँदै गर्दाखेरि हामी जिल्लामा जान्छौँ र आफ्नो क्षेत्रहरूमा भोट माग्दै गर्दाखेरि अहिलेका समग्रमा भएका परिस्थितिको विषयमा हामीले उठाउँछौँ र आफ्ना एजेन्डाहरू पार्टीगत हिसाबमा राख्छौँ। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा भनेका संवैधानिक राज संस्था, अभिभावकको रूपमा राजा हुनुपर्छ र हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र सङ्घीयता खारेजी हुनुपर्छ। किनभने आर्थिक मन्दी छ अहिले, आर्थिक धेरै भार छ देशमा। त्यसैले एकात्मक राज्यलाई सङ्घात्मकतिर लैजाने यो व्यवस्थाको चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ हाम्रा एजेन्डाहरू छन्। यी कुरालाई जनताले पत्याएर भोलिका दिनमा हामीलाई बहुमतका साथ पठायो भने चाहिँ काम कसरी गर्नुपर्छ र समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ हामी गरेर देखाउँछौँ।
अब मैले जोड्न चाहेँ हैन, जनताहरूले चाहिँ अब पछिल्लो समय नेताहरूलाई विश्वासै गर्न गाह्रो भइरहेछ भन्छन्, यो कुरालाई कसरी लिनुहुन्छ?
यो मैले भोगेको कुरा, मैले के भन्न चाहन्छु भने समाजमा र जो भोटर नागरिकहरू हुनुहुन्छ उहाँहरूले व्यक्तिलाई राम्रोसँग चाहिँ हेर्नुहोस् पहिले। जसको भन्ने कुरा मात्रै ठुलो कुरा होइन, भाषण ठुला ठुला गर्ने तर काम भने एउटा पनि नगर्ने खालका नेताहरूलाई तपाईँले चिन्नुहोस्। मैले भोगेको छु स्थानीय तहमा म चुनाव लड्दै गर्दाखेरि जबकि यो कस्तो खालको वातावरण छ भने जस्तो कि सही कुरालाई चाहिँ छिटै विश्वास नगर्ने, सत्य कुरा के हो र गलत कुरा के हो भनेर छुट्याउन नसक्ने समाज पनि मैले देखेँ त्यति बेला। र अहिले सायद मलाई लाग्छ स्थानीय तहमा मात्रै नभइकन सङ्घमा पनि राम्रा राम्रा मान्छेहरू स्थानीय तहबाट जो उठिराखेको हुन्छ ती नागरिकहरूलाई भोट दिएको भए, जोस जाँगरका साथ आउने युवाहरूलाई भोट दिएको भए अहिले म नजन्मिँदै पनि यो राज्य सत्तामा बस्ने जो प्रतिनिधि छन् र यो कुर्सीमा बसिराखेका प्रतिनिधि छन् उनीहरूसँग म बस्नुपर्ने थिएन। किनभने मसँगै पढेको साथीहरू, मेरै लेभलको साथीहरू आउँथ्यो होला र अनि हामीले समग्र युवाहरूको आवाजहरूलाई उठाउन सक्थ्यौँ। तर अहिले पनि हामी धेरै छौँ, पहिलेको तुलनामा हेर्ने हो भने प्रतिनिधि सभामा धेरै युवा साथीहरू छौँ र हामीले युवाका आवाजहरू धेरै उठाउने गरेका छौँ। तर यसरी नै जनताले नचिनिदिँदाखेरि पटक पटक एउटै नेतालाई भोट दिएर पठाउँदाखेरि हाम्रो राज्य संयन्त्रमा विभिन्न खालका प्रश्न उठ्ने चाहिँ अहिले भएको हो।
जस्तै हजुरले अघि भन्नुभयो युवाहरू जागरुक भएर अगाडि बढिरहेका हुन्छन् होइन, जस्तै यति जागरुक भएर अगाडि बढ्छन् कि युवाहरू होइन, जस्तै राजनीति भनेको त एउटा समाजसेवा हो नि त होइन, तर समाजसेवा गर्ने भनेर युवाहरू लक्षित भएर अगाडि बढ्छन्, तर त्यो समाजसेवा गर्नुभन्दा पनि भ्रष्टाचारमा गएर लिप्त भइदिन्छन् क्या, कसरी लिनुहुन्छ यसलाई?
हजुर, म भन्छु राजनीतिमा आएर मैले कमाउला, मैले गाडी किनुला, मैले घर बनाउला र मेरो परिवारलाई पालुला भन्ने सोचले कोही आउनुहुन्छ भने त्यो तपाईँहरूको दिवा सपना हो। किनभने मैले भोगेको छु। म राजनीतिमा आइसकेपछि उल्टै मसँग भएको पनि दुई चार पैसा खर्च हुन्छ र कसरी आउने राजनीतिमा त भनेपछि हामीले समाजको सेवा गर्नलाई आउँछौँ भन्ने भाव राख्नु पर्यो। पहिलो कुरा हामी कमाउँछौँ भन्ने सोचले आउन भएन। कमाउँछौँ भन्ने सोचले आयो भने अवश्य पनि त्यसले भ्रष्टाचार गर्छ। जतिसुकै विश्वास समाजमा उसले गएर देखाए पनि उसले भित्री रूपमा नदेखिने तरिकाले उसले भ्रष्टाचार गरेकै हुन्छ। तर सोच विचारमा फरक परेको छ चाहिँ
यो सोचमा फरक पर्ने भयो, समाजसेवा गर्छु कि म भ्रष्टाचार गर्छु भन्ने चाहिँ एउटा सोचमा फरक पर्ने भयो।
सोचमा फरक पर्छ।
ओके, निकै नै राम्रो पोइन्ट। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। थप अब हजुर एउटा राजनीतिज्ञ भएको हिसाबले आगामी दिनमा कस्तो खालको योजना बनाउनु भएको छ?
म समाजको सेवा गर्छु भनेर आएको छु। जबकि मैले आफ्नो पढाइलाई छोडेर आफ्नो जो मेडिकल लाइन थियो त्यसलाई छोडेर जब राजनीतिमा आइसकेपछि म समाजकै सेवा गर्छु, गरिब दिनदुखीकै सेवा गर्छु र यो राज्यका लागि सदैव तत्पर रहनेछु भन्ने चाहिँ सोच छ।
ओके, हामी अब अन्तिममा छौँ होइन। आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
धेरै धन्यवाद मायाजी, तपाईँले मलाई यस टेलिभिजनमा बोलाएर आफ्नो दुई चार शब्द भन्ने अवसर दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार। दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। आज हामीले समग्र राप्रपाकी सांसद अनिसा नेपालीज्यूसँग समग्र राजनीतिक क्षेत्रका विषयमा विशेष केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार। Sponsored by
Prabhu Bank, the reason for your success.